श्रीमद् भगवद् गीता अध्याय 6 ध्यान योग श्लोक 13 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, समम काय शिरो ग्रीवम धारयन्न चलम स्थिरः सम्प्रेक्ष नासिकाग्रम स्वम दिशश्चा नवलोकयन्। शरीर, शिर र गर्दनलाई सीधा र अचल राखेर एवं स्थिर भई आफ्नो नाकको अग्रभाग या टुप्पामा दृष्टि लगाओस् र अन्यत्र नहेरोस्। अब बल्ल ध्यान योगको विधि भगवान दिँदै हुनुहुन्छ। के हो त विधि? कुन विधि प्रयोग गरेर मैले ध्यान गर्ने ताकि भगवान श्री कृष्णले गीताको माध्यमबाट मनुष्यले पाउनुपर्ने जुन अन्तिम उपलब्धि हुन्छ, प्राप्त गर्नुपर्ने जुन अन्तिम अवस्था हुन्छ, स्थिति हुन्छ, त्यहाँ पुग्न सकोस्। गीता त एउटा परम शास्त्र हो। यो दर्शन शास्त्र मात्र होइन, यो विज्ञान पनि हो, यो व्यवहारिक शास्त्र पनि हो। फेरि व्यवहारिक शास्त्र मात्रै होइन, दर्शन पनि छ यसमा। व्यवहारिक कुराले हामीलाई अल्झाउँछ। व्यवहारिक कुरा त दिनदिनै हामी गरेकै छौँ त त्यसले हामीलाई कहाँ पुर्याएको छ? दैनिक व्यवहारले खाना लाउन बस्न मात्रै हामीलाई प्रदान गर्छ, जीवनको कुनै ठुलो मूल्य त हामीलाई दिँदैन। जीवनको प्रयोजन, जीवनको सार्थकता त व्यवहारबाट आउँदैन। तर व्यवहारलाई चटक्कै छोडेर केवल दर्शनको मात्रै चर्चाले पनि जीवनमा कुनै फल लाग्दैन। दर्शनलाई व्यवहारिक बनाउनु पर्यो वा दर्शनलाई लिएर आएर व्यवहारमा ढाल्नु पर्यो, व्यवहारलाई लगेर दर्शनमा जोडिदिनु पर्यो। गीता एउटा अद्भुत शास्त्र छ जुनले दर्शन पनि दिन्छ, त्यसको विज्ञान पनि दिन्छ र त्यसको व्यवहार पनि दिन्छ। त्यसकारणले भगवान श्री कृष्णले हामीलाई जीवनको अन्तिम उपलब्धिको बाटो देखाउनु मात्र हुन्न, त्यसको चित्रको सानो दर्शन गराउने मात्र काम गर्नुहुन्न, त्यहाँ कसरी पुग्ने त्यसको स्पष्ट विधि पनि हामीलाई बताइदिनुहुन्छ। निको हुनु भनेको के हो? रक्तचाप कतिदेखि कतिसम्म भयो भने निको हुन्छ भनेर डाक्टरले बताइ मात्र दिन्न, केही लेखेर दिन्छ र त्यो औषधि हामीले सेवन गर्यौं भने हाम्रो रक्तचाप पनि नियन्त्रणमा आउनुपर्छ। ठिक यसै गरी मनको जुन रक्तचाप बिग्रिएको छ हाम्रो, घरि दुःख घरि सुख, घरि सफलता घरि असफलता इत्यादिमा डावाडोल हुने त्यो मनको रक्तचापलाई भगवान कृष्णद्वारा सिफारिस गरिएका औषधिको सेवन गर्नुपर्छ। त्यो औषधिको नाम हो ध्यान। र ध्यानको बारेमा के भन्नुहुन्छ, कसरी? शरीर, शिर र गर्दनलाई सिधा र अचल राखेर। अब शरीर, शिर र गर्दनलाई सिधा अनि अचल राख्ने, सिधा मात्र राखेर अकडेर हुँदैन। अचल भनेको यति सजिलोसँग बस्ने। साधारणतया मान्छे के गर्छ, एकछिन बडो अकडिएर बस्छ अरूलाई देखाउने सुरसारमा, वा केही बेर मैले यो आसन साधेँ भने त भगवान मसँग खुसी भएर दौडेर आइहाल्नुहुन्छ होला नि भन्दै। आसन सजिलो पनि हुनुपर्छ, सहज पनि हुनुपर्छ, लामो समयसम्म मैले टिक्न पनि सक्नुपर्छ त्यसमा। लामो समय भनेको के हो? प्रारम्भमा 24 मिनट मानौ घटीमा। ध्यानको विज्ञानले भन्छ कि 24 मिनटमा एउटा आसनमा सहज तरिकाले नअकडिकन आरामसँग स्थिर हुन सके भने ध्यान लाग्नलाई बाटो खुल्छ। ध्यान त परमात्माको कृपा हो, परमात्माको आशीर्वाद हो, कसैको उपाय छैन कि ध्यान लगाओस् आफ्नो जीवनमा। तर जुन पूर्व तयारीहरू छन् ती सबै तयारी नगरिकन पनि त्यो आशीर्वाद वर्षिने कुनै उपाय नै छैन, त्यो आशिषको वर्षा हुने उपाय नै छैन। मैले त तयार गर्ने हो, तर तयार गरिसकेपछि बल्ल मैले ध्यानको एउटा नयाँ अध्याय खोल्न सक्छु। शरीर, शिर र गर्दनलाई सिधा र अचल राखेर, सिधा पनि राख्ने, अचल पनि राख्ने। अचल भनेको नि कहीँ यताउति नचल्ने, स्थिर हुने, धैर्यवान हुने। मान्छे एकछिन बस्छ, ध्यान गर्ने प्रयास गर्छ, अनि एकछिनपछि केही भएन भनेर आँखा खोल्छ, अनि आँखा खोलेर हेर्छ। सानो बच्चाले केही रोप्यो भने एकछिन एकछिनमा कोट्याउँदै हेर्दै गर्छ नि उम्रियो कि भनेर। त्यसरी त बिउको नै हत्या हुन्छ। उम्रिने जुन सम्भावना थियो, हरेक बिउ यदि सडेको छैन भने उपयुक्त माटोमा हालिदिएपछि उम्रिन्छ।
सही वातावरण छ भने, चिस्यान इत्यादि सही छ भने उम्रिन कर लाग्छ, किनभने पृथ्वीको नियम नै त्यही हो, प्रकृतिको नियम नै त्यही हो। प्रत्येक व्यक्ति यी विधिलाई ठिकसँग पालन गर्यो र ध्यानको अभ्यास गर्यो, योगको अभ्यास गर्यो भने उसले ध्यानको अनुभव प्राप्त गर्छ। तर एकछिन एकछिनमा मलाई केही भयो केही भएन भनेर हेर्न थाल्यो भने केही पनि हुँदैन। थोडो गहिरो धैर्य चाहिन्छ, अचल राखेर एवं स्थिर भई, स्थिर भएर सहजताका साथ। त्यसकारणले शरीरलाई पनि हामीले सकेसम्म निरोगी बनाउनु छ, मनलाई पनि शान्त बनाउनु छ, ताकि स्थिर र अचल हामी राख्न सकौं। स्थिर भई आफ्नो नाकको अग्रभाग या टुप्पामा दृष्टि लगाओस्। अब सिधा के बुझिन्छ भने आँखा खोलेर आफ्नो नाकको टुप्पालाई हेरोस्। यसरी हजारौं होइन, लाखौं होइन, करोडौं व्यक्तिले आफ्नो जीवनलाई बर्बाद गरेका छन् यो कुरा नबुझेर, ध्यानको साधारण नियम नबुझेर। आँखा खोलेर नाकको टुप्पामा हेर्ने प्रयास गर्नुभयो भने अलि दिनपछि जिन्दगीभर नजाने टाउको दुख्ने रोग मात्रै सुरु हुन्छ, अरू केही पनि हुँदैन, जसलाई माइग्रेन भनिन्छ अंग्रेजीमा। त्यो भन्न खोज्नु भएन भगवानले। यदि ध्यानको अभ्यास गर्नु भएको छ भने तपाईलाई थाहा हुन्छ कि बन्द आँखाले दुवै आँखाको बीच भागमा हेऱ्यौँ भने नाकको अग्रभाग भित्रबाट अनुभवमा आउँछ, खोलेर हेर्ने होइन। त्यसकारणले भगवान श्रीकृष्णले सिफारिस गर्नुभएका यी सुन्दर सूत्रहरूको प्रयोग पनि कुनै गुरुको माध्यमबाट गर्नुपर्छ। डाक्टरले औषधि त लेखेर दियो, तर कतिखेर खाने, खानाभन्दा अगाडि खाने कि खानाभन्दा पछाडि खाने, दुधसँग खाने, पानीसँग खाने कि महसँग खाने, कस्तो अवस्थामा नखाने, यावत कुरा थाहा पाउनु परे परेन। ठिक त्यसै गरी नाकको अग्रभाग या टुप्पामा दृष्टि लगाओस् र अन्यत्र नहेरोस् भन्ने बित्तिकै मैले सिधै आँखा खोलेर दृष्टि लगाउन थालेँ भने धेरै ठुलो भुल हुन्छ। यो कुरा बार बार सम्झाउनु किन जरुरी भएको छ भने अध्यात्मको इतिहासमा करोडौं व्यक्तिले आफ्नो जीवनलाई बर्बाद गरेका छन्। आफै डेढ अक्कल लगाएर ध्यान गर्ने प्रयास गरेको भएर। यो त कस्तो हो भने, यो अस्ति भर्खर मैले एउटा चलचित्र हेर्दै थिएँ। त्यो चलचित्रमा एउटा व्यक्तिले आएर, एउटा हतियार छ उसको हातमा, त्यो हतियारले केही वस्तुहरू काट्छ, काटेपछि ऊ हात धुन जान्छ, एउटा बाँदरले देखिरहेको हुन्छ। बाँदरले पनि आएर त्यही गर्ने प्रयास गर्छ। गर्दाखेरि बाँदरले आफ्नो हात काट्छ पहिले, त्यसपछि बिगारे कि भनेर अर्को तरिकाले कोसिस गर्दा खुट्टा काट्छ, एकछिनपछि रगताम्य हुन्छ बाँदर। हामी पनि रगताम्य भएका छौँ। अध्यात्म गुरु र शिष्यको बीचको खेल हो। आफै गर्ने प्रयास गर्दा बहुमूल्य समय खेर जाने मात्र होइन, त्यसको दुष्परिणाम पनि हुन सक्छ। त्यसप्रति सावधान हुनुपर्छ। अब यो होइन कि गुरु कहाँ गएपछि तपाईँ गइराख्नुहोस्, एकपटक सिक्नुहोस्, ठिकसँग सिक्नुभयो र त्यो विधिलाई स्पष्ट रूपमा बुझ्नुभयो, केही समयसम्म गुरुको प्रत्यक्ष निगरानीमा र निर्देशनमा त्यो विधिलाई पालन गर्नुभयो भने त्यहाँबाट निरन्तरता आफै दिन सक्नुहुन्छ, जरुरी छैन। अध्यात्म स्वतन्त्रता हो, परतन्त्रता होइन। शिष्य गुरुप्रति पनि परतन्त्र हुनु पर्दैन। यो कुरालाई हामीले बुझेर भगवानले यति धेरै किन भन्नुभएको छ, यतातिर ध्यान दियौँ भने बल्ल ध्यान लाग्न प्रारम्भ हुन्छ। ध्यान लाग्न थाल्नुभन्दा पहिले धेरै कुरामा ध्यान दिनु पर्दो रहेछ। र अन्यत्र नहेरोस् भगवान भन्नुहुन्छ, वरपर नहेर, त्यही मात्रै हेरिराख भन्नुहुन्छ। कि त्यहाँ हेरेको हेरै गरेर मात्रै हुन्छ? त्यसको पनि फेरि विधि छ। विधि गाह्रो छैन, मैले भन्दाखेरि तपाईँलाई गाह्रो लाग्न सक्छ, केही गाह्रो छैन। ध्यान हाम्रो सहज सरल स्वाभाविक अवस्था हो। ध्यानबाट बाहिर निस्किनु गाह्रो कुरा हो जुन हामीले गरिसक्यौँ। घरमा बस्नु कति आनन्दपूर्ण हुन्छ हेर्नु त। घरमा बस्नुपर्छ, घरमा बसेर चाहिँ घरको मिठो मिठो कुराहरू खानुपर्छ, आफ्नो घरको सुविधामा बस्नुपर्छ, ओछ्यानमा सुत्नुपर्छ भन्दा आज हामी कसैलाई पनि हो यो ठिकै हो, अप्ठ्यारो होइन भन्ने लाग्छ। तर कोही व्यक्ति बाहिर भड्केको भड्कै छ, घरै देखा छैन उसले भने घरमा सुत्नुपर्छ, आमाले बनाएको खानुपर्छ, मिठो मिठो भोजन पाइन्छ, राम्रो ओछ्यान हुन्छ, आरामसँग आफ्नो सुविधामा बस्नुपर्छ भन्दा ऊ आत्तिन थाल्छ नि। घरै देखाएको छैन बा मैले, म कसरी जाउँ, कुरो त ठिक हो तपाईँको भन्न थाल्छ। यसै गरी ध्यान हाम्रो सहज सरल स्वाभाविक अवस्था हो, घरमा बस्नु जस्तै। तर हामी बिग्रियौँ, हामी असहज भएका छौँ, हामी अप्राकृतिक कृत्रिम भएका छौँ। त्यसकारणले ध्यान यति गाह्रो लाग्छ, ध्यान अप्राकृतिक लाग्छ। ध्यानभन्दा प्राकृतिक कुरा के हुन्छ? मलाई आश्चर्य लाग्छ, म पाउँछु कि ध्यानबाट बाहिर निस्किने कुनै उपाय नै छैन। जब सारा संसार ध्यान लाग्दैन भनेर कराइरहेको छ, मलाई आश्चर्य लाग्छ कि ध्यान लाग्दैन होइन, ध्यान लागिसकेको अवस्थाबाट बाहिर निस्किने कुनै उपाय नै छैन। परमात्मालाई छोड्ने कसरी कुन उपाय छ? जता फर्के पनि त्यही छ, जता हेरे पनि त्यही छ, माथि पनि त्यही छ, तल पनि त्यही छ। ब्रह्माण्डमा कुनै यस्तो एउटा सानो ठाउँ त छैन जहाँ म परमात्मा या ध्यानबाट भाग्न सकौँ। तर सुरुमा गाह्रो लाग्नु स्वाभाविक हो। त्यसकारणले भगवान भन्नुहुन्छ अन्यत्र नहेर, त्यहीँ हेरिराख, नहडबडाऊ, नआत्तिय, म त्यहीँ बसिरहेको छु, तिम्रो प्रतीक्षामा छु, मलाई हेर्ने ठाउँ त भेट तिमीले, मलाई खोज्ने ठाउँ त भेट। जीवनभरि बाहिर भड्कियौ, आँखा खोलेर भड्कियौ, अब आँखा बन्द गरेर त खोज। आँखा बन्द गरेर खोज्दाखेरि पनि भेटेनौ भने अनि बल्ल कुरा आउँछ। आँखा खोलेर त जन्म जन्मसम्म तिमी खोज्या खोजै छौ, भेट्या छैनौ, फेरि आँखै खोलेर खोज्छौ, मन्दिरहरूमा, मस्जिदहरूमा, गिर्जाघरहरूमा मलाई खोज्छौ। ती त तिमीलाई मेरो बारेमा याद दिलाउने बहाना मात्रै हुन्। बस याद आओस्, कुनै मन्दिर देखेर मलाई मेरो ध्यानको याद आओस्, परमात्माको याद आओस्, मन्दिरको काम सकियो। कुनै तीर्थ देखेर याद आओस्, कुनै सन्त देखेर याद आओस्, झरना देखेर याद आओस्, त्यसको काम सकियो। बाँकी रहेको काम त ध्यान गर्नु हो। मैले मन्दिरले याद दिलाइदियो, त्यसपछि त ध्यान मैले प्रारम्भ गर्नुपर्छ। त्यसकारणले हाम्रो मन्दिरहरूमा हामीले हेऱ्यौँ भने मूर्ति सानो हुन्छ, खाली ठाउँ धेरै हुन्छ। त्यसको अर्थ हो म भित्र पनि खाली ठाउँको मैले निर्माण गर्नुपर्छ। कुनै मन्दिर हामीले यस्तो भेट्दैनौँ जहाँ पुरै भाग चाहिँ मूर्तिले ओगटेको छ। त्यो त मन्दिर नै होइन हाम्रो लागि त। हाम्रो लागि मन्दिर भनेको खाली ठाउँ हो, मूर्ति त बहाना हो, केही राख्नुपर्छ त्यस कारणले राखिदिउँ। मूर्ति महत्त्वपूर्ण होइन, खाली ठाउँ महत्त्वपूर्ण हो त्यहाँको। यसरी त्यो खाली ठाउँको याद आयो मन्दिरमा पनि भने हामी भित्र पनि खाली ठाउँ जुन छ त्यो खाली ठाउँको याद आउँछ।